ग्लोबल आइएमई ब्याङ्कको आर्थिक वर्ष 2082-83 को चौथो क्वार्टरको रिपोर्ट पछि यसको अवस्था हेर्दाखेरि फन्डामेन्टल इन्डिकेटरहरूलाई हेर्दाखेरि केही इन्डिकेटरहरूमा यसको सुधार देखिन्छ, केही इन्डिकेटरहरूमा अलिकति अधोगति देखिएको छ। सरसर्ती हेर्दाखेरि पेड अप क्यापिटलमा केही चेन्जेस छैन, 38.12 अर्बको पेड अप क्यापिटल रहेछ। रिजर्भ्स अलिकति बढेको छ, रिजर्भ्स 11.97%ले बढेर 27.11 अर्ब पुगेको छ। रिटेन अर्निङ भने घटेको छ, 4 अर्ब 58 करोडमा घटेको छ। यसको रिटेन अर्निङ चाहिँ त्यति घट्न गएको छ, जुन चाहिँ 14.84%ले गिरावट हो, गत वर्षभन्दा 14.84%ले गिरावट हुन आएको छ। डिपोजिट बढेर 6.69 खर्ब पुगेको छ भने लोन प्रवाह 4.39 खर्ब पुगेको रहेछ। यसमा अलिकति वृद्धि छ, डिपोजिटमा 21%को वृद्धि र लोनमा 6.69%को वृद्धि रहेछ। अर्को नेट इन्ट्रेस्ट इन्कममा थोरै गिरावट छ, 2.86%को गिरावट छ। यो भनेको 16 अर्ब 20 करोडको नेट इन्ट्रेस्ट इन्कम रहेको छ। नेट फी कमिसन अलिकति बढेको छ, 3 अर्ब 64 करोडको नेट फी कमिसनबाट इन्कम छ भने 13%को वृद्धि रहेछ। अपरेटिङ प्रफिटमा पनि वृद्धि छ, 8 अर्ब 68 करोडको अपरेटिङ प्रफिट वृद्धि भएर 20%को वृद्धि रहेछ यो गत वर्षभन्दा। यो राम्रै प्रगति गरेको छ। र नेट प्रफिट हेर्ने हो भने 22.67%ले बढाएर 6 अर्ब 23 करोडको नेट प्रफिट गरेको रहेछ यो आर्थिक वर्षमा हेर्दाखेरि। डिस्ट्रिब्युटेबल प्रफिट हेर्दा डिस्ट्रिब्युटेबल प्रफिट पनि वृद्धि छ, झन्डै 13%को वृद्धि गर्दै 4.58 अर्बमा पुर्याएको रहेछ। इपिएस बढेको छ, गत वर्षभन्दा 22%ले बढ्दै 16.34मा पुगेको छ। अनि त्यसपछि डिस्ट्रिब्युटेबल इपिएस वितरण योग्य प्रतिशेयर आम्दानी पनि यसले बढाएको छ, 12.97%कै वृद्धि गर्दै झन्डै 13%को वृद्धि गरेर 12.02 डिस्ट्रिब्युटेबल इपिएस पुगेको छ। गत वर्ष 10.64 थियो। नेटवर्थमा थोरै वृद्धि छ, 183.14 पुगेको रहेछ, 3%को वृद्धि। रिटर्न अन इक्विटीमा 21.73%को वृद्धि गर्दै 9.13 रहेको छ। रिटर्न अन एसेट 0.83 रहेको छ, 12% आसपासमा वृद्धि। नन पर्फर्मिङ लोन एनपिएल बढेको छ। एनपिएल गत वर्ष 4.86% रहेको एनपिएल अहिले 4.96%को एनपिएल पुगेको रहेछ। झन्डै एनपिएल त 5% छुन आँटिसकेको जस्तो देखियो। 2%ले वृद्धि रहेछ गत वर्षभन्दा। यो हेर्दाखेरि एनपिएलको वृद्धि भने नकारात्मक पाटो नै हो, यो राम्रो पाटो भने होइन, यो अलिकति नेगेटिभ पाटो देखियो। टोटल एसेटमा अलिकति वृद्धि छ, 19%को वृद्धि रहेछ। टोटल लाइबिलिटीमा 20.73%को वृद्धि देखियो। कस्ट अफ फन्ड्स थोरै गिरावट, बेस रेटमा पनि कमी छ, इन्ट्रेस्ट स्प्रेड रेटमा पनि कमी छ। अनि त्यसपछि सिडी रेसियो 68.43 रहेको छ। टोटल इक्विटी बढेर 69.81 अर्ब पुगेको छ, जुन गत वर्षभन्दा 3%ले वृद्धि हो। यसरी हेर्दाखेरि फन्डामेन्टल इन्डिकेटरहरूमा धेरैजसो इन्डिकेटरमा गत वर्षभन्दा चाहिँ राम्रो प्रगति गरेको देखियो छ, किनकि रिजर्भ सरप्लस बढेको छ, डिस्ट्रिब्युटेबल इपिएस पनि बढेको नै छ है। अनि त्यसपछि अलिकति नेगेटिभ पाटो भनेको चाहिँ रिटेन अर्निङमा अलिकति गिरावट आएको छ, रिटेन अर्निङ घटेको छ र अर्को एनपिएल अलिकति बढेको छ, सामान्य वृद्धि छ, धेरै त होइन। त्यसैले गर्दाखेरि अब यो गत वर्ष डिस्ट्रिब्युटेबल इपिएस लगभग 10 को आसपासमा डिस्ट्रिब्युटेबल इपिएस हुँदै गर्दाखेरि 10.64 हुँदाखेरि अब यसले डिभिडेन्ड कति दिएको थियो त लगानीकर्तालाई भन्दा 8%को डिभिडेन्ड दिएको थियो क्यासमा भने अब यो वर्ष पनि अपेक्षा भनेको 12%को लगभग यो डिस्ट्रिब्युटेबल इपिएस हुँदै गर्दा त्यही हो, 9-10%को त कम्तीमा अपेक्षा गर्न भने सकिन्छ भन्ने अनुमान लगाउन चाहिँ सकिन्छ। त्योभन्दा अघिल्ला वर्षमा डिभिडेन्ड हिस्ट्रीहरू हेर्ने हो भने डिभिडेन्ड छ तर अलिकति थोरै थोरै छ। अनि क्यासमा डिभिडेन्ड दिएको छ 8% भनेको अब 100 रुपियाँ फेस भ्यालु रहेको हुनाले 8%को डिभिडेन्ड भनेको त 8 रुपियाँ हो होइन। अब अहिलेको रेट हेर्ने हो भने 251मा रेट अहिले लास्ट अन्तिम दिनको क्लोजिङ यो हेर्दै गर्दाखेरि यो छ रेट भने अब यति हालेर प्राप्त कति हुन्छ भन्दा गत वर्ष 8 थियो भने यो वर्ष 9-10%। यदि बोनस डिभिडेन्ड दियो भने त त्यसले अलिक बढी प्रफिट दिन सक्छ होइन। यदि क्यासमा नै दियो 8-9%, गत वर्षको 8% थियो भने चाहिँ अहिले 9-10%को क्यास दियो भने अब यो हिसाबले गर्दाखेरि प्राइसमा चाहिँ अब त्यति नै हो, फेस भ्यालु 100 भएको हुनाले 8-9 रुपियाँको मात्रै आश गर्न सकिन्छ। त्यसैले गर्दा अब मार्केटमा यसको यदि टेक्निकल चार्ट हेर्ने भने टेक्निकल चार्टमा यसको रिपोर्ट आइसकेपछि यो प्राइसलाई मार्केटले पचाएन, त्यसैले गर्दाखेरि गिरावट राम्रै गिरावट आएको छ। यसको हाइएस्ट प्राइस पछिल्लो स्विङमा हेर्दाखेरि 268बाट गिरावट भएर 251मा आएको छ। अब सरसर्ती हेर्दाखेरि यही हो, यसको 240देखि यही 250को रेन्जसम्म कम्तीमा पनि आएर एउटा साइडवाइज बस्न सक्ने चान्सेस पनि प्रबल छ। त्यसपछि डिभिडेन्ड घोषणा कस्तो खालको हुन्छ, क्यास हुन्छ अथवा बोनस सेयरमा हुन्छ, त्यसको आधारमा यसको प्राइस चाहिँ अलिकति मुभमेन्ट आउन सक्छ। तत्कालको लागि बाईको लागि स्ट्राटेजी हो भने एकदम वेट गर्ने र यहाँले होल्ड गर्नु भएको छ भने अलिक पक्कै पनि तल्लो प्राइसमा होल्ड छ भने चाहिँ अब यसले फेरि राम्रै दिनु पनि, राम्रै हुन पनि सक्छ। त्यसै अनुसारको आफ्नो विश्लेषण भने गर्नुहोला डिसिजन गर्नुभन्दा अगाडि।